म पृथ्वीमा जन्मिन जाँदैछु, तिमी आउनु पर्यो मेरो कामको प्रचार गर्नुको लागि। अनि विवेकानन्दले तपाईँ जानुस्, म पछि आउँछु भन्नुभयो। रामकृष्ण जन्मनुभयो, पछि विवेकानन्दले जन्मिनुभयो। यहाँ आएर विवेकानन्दलाई के पनि याद थिएन, यत्रो प्रमिस। यो पृथ्वीलोक यस्तो छ कि सबै बिसारिदिन्छ, हामीलाई पनि थाहा छैन हामी कहाँ कहाँ आएको हौँ। तिमीलाई के थाहा छ तिमी कुन जन्ममा कोसँग बस्या हो, कति तपस्या गरे हो, ओसँग के सम्बन्ध, कसरी, हामीलाई केही पनि थाहा छैन नि। यो लोकमा आएपछि सबै विस्मृत हुन्छ। त हाम्रो के इतिहास छ? हाम्रो इतिहास र ओशोसँग कनेक्सन नभएको भए यो प्यासनबाट तिमी सब छोडेर त पनि बस्नै सक्दैन, कोही बस्न सक्दैन, होइन? सब आफ्नो क्यारियर छोडेर, घर छोडेर, परिवार छोडेर को बस्न सक्छ? जसको केही न केही विगतको सम्बन्ध छ त्यो मात्रै बस्छ। हामी सबैको छ, त्यो याद स्मृति छैन। स्वामीजीलाई पनि विस्मृति थियो, उहाँलाई पनि याद थिएन। रामकृष्णलाई इन्लाइटमेन्ट पछि थाहा भयो, इन्लाइटमेन्ट पछि त सबै थाहा हुन्छ। अब सप्तऋषि लोकका ऋषिले आएर रामकृष्णलाई विश्वमा चिनाए, होइन? विवेकानन्द रामकृष्णका अरू शिष्य थिए, 12जना शिष्य एकदम विवेकानन्दभन्दा सिनियर शिष्यहरू थिए। उनीहरूमा पनि एक प्रकारको ऊ थियो कि विवेकानन्दलाई किन रामकृष्ण यति प्रेम गर्नुहुन्छ, म पुरानो हुँ, म बढी तपस्या गर्छु, होइन? विवेकानन्द त अलिकति चिया खाइलिनुहुन्थ्यो, कहिलेकाहीँ फुल खाइलिनुहुन्थ्यो, किन उहाँ नास्तिक, उहाँ पनि ब्रह्म समाजबाट आउनुभएको थियो, मूर्ति पूजा विरोधी हुनुहुन्थ्यो, अलिकति मोडर्न अम्लेट खाइलिनुहुन्थ्यो। अनि सबैले भन्थ्यो ऊ त अम्लेट खान्छ, हामी त यहाँ प्याज लसुन पनि खाँदैनौँ, हामीलाई माया नगरेर तपाईँ उसलाई किन माया गर्नुहुन्छ, यस्तो यस्तो धेरै हुन्थ्यो। त स्वामीजीले रामकृष्णले भन्नु, तिमीले उसलाई चिन्दैन, ऊ कुन लोकबाट आएको को हो, होइन, तिमी चिन्दैन, ऊ साक्षात नारायण हो, उसलाई कुनै दोषै लाग्दैन भन्नुहुन्थ्यो। विवेकानन्दले जे गरे पनि सिकायत गरे उसलाई दोष लाग्दै लाग्दैन। गङ्गाजलमा, गङ्गाजीमा तिमीले फोहोर फाल्यो, गङ्गाजल थोरै अपवित्र हुन्छ, गङ्गाजल पवित्रै हुन्छ भनेर डिफेन्ड गर्नुहुन्थ्यो उहाँले, विवेकानन्दको एकदम डिफेन्ड गर्नुहुन्थ्यो। अनि विवेकानन्दले काम गर्नुभयो, रामकृष्ण सही छोडेपछि काम गर्नु, केही वर्ष मात्रै काम गर्न पाउनुभयो, धेरै वर्ष काम गर्नु पाउनु भएन, 39मा त गइहाल्नुभयो। 15 वर्ष जति उहाँले काम गर्न पाउनुभयो, होइन? 15 वर्षमा उहाँले पुरा विश्वमा रामकृष्णलाई चिनाइदिनु भयो। अब यो खालि प्यासनले हुँदैन, प्यासन त अरू मित्रमा पनि, रामकृष्णको अरू विशेषमा पनि इच्छा होला, त्यस्तो बर्निङ प्यासन त थिएन, इच्छा त होला, तर विवेकानन्दजीको भित्र लगन पनि थियो, प्रेम पनि थियो र सप्तऋषि लोकको तपबल पनि थियो, होइन? तपबल चाहिन्छ, तपस्याको बल नभइकन इच्छाले केही हुँदैन, इच्छा त सबैको हुन्छ, होइन? तपको बल चाहिँ त्यही हामीले तप गरिराखेका छौँ, तिमीहरूले पनि तप गर, होइन, तपस्या गर। अनि हामीले तपोबल भयो भने त्यो सबभन्दा ठुलो बल हो त्यो, साधनाको बल, अनेस्टीको बल, होइन, इमान्दारी, सत्यको बल, ध्यानको बल जब हाम्रो भित्र हुन्छ त्यसले काम गर्छ, उभिना साथ काम गर्छ, मान्छेले बोल्नु पर्दैन, उपस्थितिले काम गर्छ। स्वामीजी जब सिकागोमा धर्मसभा सम्मेलनमा सबै धर्मका मान्छेले बोलाएको थियो बोल्नलाई, हेर। अनि के भएको थियो भने फर्स्ट डे इन्ट्रोडक्सनमा हरेक धर्मलाई 5 मिनट टाइम दिएको थियो। बुद्ध धर्म, हिन्दू धर्म, बुद्ध धर्मका ऊ पनि पुगेका थिए, हाम्रो अनागरिक धम्मपाल पनि पुग्नु भएको थियो बुद्ध धर्मको प्रचार गर्नलाई। थियोसोफिस्टको प्रचार गर्नलाई एनी बेसेन्ट पनि ती थिए, होइन।
हरेक क्रिस्चियन धर्मका, यहुदी धर्मका, सब धर्मका विद्वान मान्छेहरू थिए। हजारौँ मान्छेको अडियन्स थियो त्यहाँ। सबभन्दा ठुलो धर्मसभा थियो। त्यसमा जब विवेकानन्द, एनी बेसेन्टले लेखेको छ, एनी बेसेन्टको एकाउन्ट पढ्नुपर्छ। विवेकानन्द जब उठ्नुभयो, उहाँलाई पनि के भयो भने हिन्दू धर्मको प्रतिनिधि स्वामी विवेकानन्द आउनु भएको छ, इन्ट्रोडक्सन भयो। उहाँलाई पहिलो सभामा 5 मिनट सबैलाई फर्स्टमा आफ्नो धर्म, आफ्नो परिचय दिनलाई आफ्नो धर्मको 5 मिनट बोल्ने टाइम दिएको थियो। उहाँलाई पनि 5 मिनट टाइम दिएको छ। अनि विवेकानन्दजी आउनुभयो, एनी बेसेन्टले लेखेको छ। एनी बेसेन्ट थियोसोफीको प्रचार गर्न गएको थियो। जब उहाँ उभ्नुभयो मञ्चमा, एनी बेसेन्टले भन्यो कि यस्तो लाग्यो बिजुली कड्क्यो, होइन, बोल्नु भएकै छैन, बिजुली एकदम कड्क्यो जस्तो लाग्यो मलाई उहाँको व्यक्तित्व देखेर। र उहाँले अरूले अमेरिकामा जुन एड्रेस गर्ने तरिका छ त्यो के हो, my ladies and gentlemen, अमेरिकनहरूको ब्रिटिसहरूको त्यो स्टाइल छ, respected ladies and gentlemen, ladies and gentlemen भन्छ। सबैले त्यही भनेको थियो, तरिकै त्यही हो। उहाँले उठेर चाहिँ my American brother and sister भन्नुभयो। नौलो कुरा हो, यसरी कोही भन्दैन। र इन्डियाबाट आएको मान्छे हिन्दू धर्मलाई त उनीहरूले सानो धर्म मान्थे, इन्डियालाई गुलाम मान्थ्यो, गए गुज्रेको देश, साँप नचाउने हात्ती नचाउने देश, यो जादुगरको देश हो, यसलाई इन्डियालाई कुनै इज्जतै थिएन। त्यसको प्रतिनिधि आएर हामीलाई चाहिँ ब्रदर एन्ड सिस्टर, होइन, र उसले चाहिँ मञ्चमा आएर my American brother and sister भन्नुभयो। अब हेर के भयो, तपोबल के हुन्छ भने उहाँ मञ्चमा उभिनुभयो, एनी बेसेन्टले लेखाएको छ, एनी बेसेन्टको एकाउन्ट पढ्नुपर्छ। उसले के लेख्यो भने मैले देखेँ विवेकानन्दको पछाडि एउटा व्हाइट क्लाउड छ, औरा, सेतो, पछाडि सेतो औरा छ। मैले देख्दा देख्दा त पछि थाहा देखेँ कि त्यो रामकृष्ण हुनुहुन्थ्यो पछाडि, गुरु होइन, गुरु हुनुहुन्छ। र उहाँले जुन भन्नुभयो my American brother and sister, हजारजना audience उठेर ताली बजाउन लाग्यो। मान्छे यस्तो हिप्नोटाइज भयो कि 5 मिनटसम्म मान्छे ताली नै बजाइराख्यो। जति टाइम उहाँलाई दिएको थियो 5 मिनटसम्म मान्छेले। अब त्यो व्यक्तित्वको तपोबल हो यसलाई भन्छ होइन। यो my American brother and सिस्टरमा के छ होइन, केही ठुलो कुरा त होइन। तपोबल के हुन्छ, वर्ल्डको बल होइन, विद्वताको बल होइन। उहाँ उभिएर मञ्चमा उभिनुभयो, ड्रेस व्यक्तित्व पनि विवेकानन्दको त बडो राजा जस्तो व्यक्तित्व हो कि, he was handsome सन्यासी, बहुत ह्यान्डसम हुनुहुन्थ्यो, अति राजा जस्तै लाग्नुहुन्थ्यो, आँखा एकदम ठुलो ठुलो, बहुत सुन्दर पर्सनालिटी छ उहाँको। त्यहाँ उठेर उहाँले जब अब वैज्ञानिक वस्त्रमा त्यो पगडी लगाएर my American brother and sister भनेपछि मान्छे त हिप्नोटाइज भयो, यतिले हिप्नोटाइज भयो। 5 मिनटसम्म ताली नै बजायो, सबै अमेरिकन उठेर 5 मिनटसम्म ताली बजाइराखे होइन। घन्टी बज्यो, उहाँको टाइम सिद्धियो, उहाँले बोल्न पाउनु भएको छ एक शब्द, my American brother sister, काम भइसक्यो। अनि आयोजकहरूले होइन उहाँले फेरि 5 मिनट टाइम थप्नु पर्यो, उहाँको त्यो कुरै भन्न पाइएन भने उहाँ एकजना मात्रै हुनुहुन्थ्यो जसलाई कि अमेरिकनहरू त बडो टाइमको पङ्क्चुअल हुन्छ, सबैको रुटिन छ, यतिजनाले बोल्नुपर्ने, यति बजे लन्च ब्रेक लिनुपर्ने, टाइम त त्यहाँ फ्लेक्सिबल हुँदैन। तर उहाँको व्यक्तित्व देखेर ल 5 मिनट उहाँलाई हामीले फेरि टाइम दिनुपर्छ, उहाँको कुरा सुन्नुपर्छ। र 5 मिनट जुन उहाँले बोल्नुभयो, ओन्ली 5 मिनट, सिकागो, तिमी सबैजनाले म भन्छु जो सुनिराख्नु, विवेकानन्दको सिकागो स्पिच युट्युबमा छ, त्यो सुने हुन्छ होइन। 5 मिनट उहाँ जुन बोल्नुभयो त्यो 5 मिनट उहाँले कम बोल्नुभयो, ताली बढी बज्यो। People were just hypnotize, या भनौँ त्यो उहाँको तेजले सबै हिप्नोटाइज राम्रो वर्ड होइन, सबैजना आह्लादित भइसक्यो त। 5 मिनटसम्म कम उहाँको एक एक सेन्टेन्समा ताली बज्थ्यो। People were just allured by his presence. एक दिन अगाडिसम्म उहाँ सुत्ने पैसा थिएन, जुन दिन उहाँले भाषण दिनुपर्ने थियो उहाँको ऊ पनि हराएको थियो, इन्भिटेसन पत्र पनि हराएको थियो। त्यो रातमा उहाँ रेलवे मालगाडीमा पुराल राखेको हुन्छ, त्यसमा राति सुत्नु भएको थियो, पैसा थिएन होटलमा बस्नलाई। राति चाहिँ र रेलवे स्टेसनमा मालगाडीमा जुन पोराल हुन्छ त्यसमा सुत्नु भएको थियो। उहाँको चिजहरू पनि, इन्भिटेसन कार्डहरू पनि हराएको थियो। बडो विषम परिस्थिति थियो। र बिहान चाहिँ उहाँको जुन प्रवचन भयो, in the evening he was known all over the America.
Front पेजमा।
सारा रेडियोमा, सारा सो त्यो बेला त टिभी थिएन, रेडियो थियो, पत्र पत्रिका थियो, सबै पत्र पत्रिकाको फ्रन्ट पेजमा Vivekananda. Next day he was known all over the America. अब यो प्यासनले मात्रै हुँदैन, विद्वताले मात्रै हुँदैन, यो त तपबल चाहिन्छ, होइन? हामी सबै तप गरौँ, तपस्या गरौँ, होइन? त्यो ध्यानको बल चाहिन्छ, त्यसले काम गर्छ, शब्दले गर्दैन, होइन? यो तपोबल टिकेकै ध्यानको बलले। दुनियाँका यत्रा ठुला शक्ति जसले कि दुनियाँमा 500 कम्युन यस्ता यस्ता बन्द गराइसके, त्यसले किन तपोवन बन्द गर्न सकेन? पैसा त कम खनाएको होइन, यहाँ पनि पुरै खनाएको हो, होइन? अस्ट्रेलियामा एक दर्जन कम्युन बन्द गराए, इङ्ल्यान्डमा 6वटा कम्युन बन्द गराए, अमेरिका, जर्मनीमा त्यत्रो स्टेप, त्यसले नेपालको किन बन्द गराउन सकेन? तपोबलले, हाम्रो तपस्याले। जसो हाम्रो तप हुन्छ, इमान्दारी हुन्छ, हाम्रो भित्र गुरुभक्ति हुन्छ, कसैले हलाउनै सक्दैन, हल्दै हल्दैन। त्यो तपबल हामीले चाहिँ ल्याउनु पर्छ, त्यसले काम हुन्छ, शब्दले काम हुँदैन। अरेटरी होइन, अरेटरी त अर्कै हो, एक से एक राम्रो अरेटरहरू हुन्छन्, राम्रो भाषण गर्न सक्छन्, होइन? एक से एक विद्वान पिएचडीहरू छन्। ओशोमै कति पिएचडी, ओशो दर्शनमा अहिले पिएचडी भइरहेको छ, ओशो दर्शनमा मान्छेले पिएचडी गरिरहेका छ। एक से एक पर्सनालिटी छन्, एक से एक धनी घरका व्यक्ति छन्। यो सबले काम हुन्छ, तर जो रियल काम हो त्यो साधनाको बलले हुन्छ, त्यो हामीले प्राप्त गर्नुपर्छ। जुन दिन अब ममा यतिकै छ, त्यस कारण यतिकै काम हो, योभन्दा बढी मैले ध्यान राम्रोसँग गरे भए योभन्दा 10 गुणा काम हुन्थ्यो। मलाई त अफसोस छ, काम भएन।
होइन स्वामीजी।
अब म जति काम हुनुपर्ने, ओशो जस्तो व्यक्तित्वलाई चिनाउनु, ओशो त रामकृष्णभन्दा धेरै माथिको व्यक्तित्व हो नि। रामकृष्णमा त अभिव्यक्ति थिएन, ओशोमा त अभिव्यक्ति पनि छ, होइन? ओशोको एक एक लाइन पढेपछि नाच्छ मान्छेले, होइन? आज बिहान म उहाँको अल्फा एन्ड ओमेगाको एउटा लेक्चर सुनेर 8 बजेदेखि 11 बजीसम्म त्यही लेक्चर रिपिट गरेर 5वटा सेन्टेन्स बार बार सुनिराखेँ, होइन? मैले योगा पनि गर्न सकेन, केही पनि गर्न सकेन, सुनेर सुनेरै आह्लाद। अब त्यो अल्फा ओमेगा जो ओशोले बोल्नु भएको छ, my God, त्यो शब्द सुनेर ध्यान लाग्छ। कसको को छ यस्तो अहिले संसारमा, त्यो शब्द सुनेर ध्यान लाग्ने? आज मलाई बिहान 8 बजेदेखि 11 बजीसम्म उहाँको मैले त्यही त्यही शब्द दोहोऱ्याएर सुनिरहेँ। म I was in trance, म एकदम अमनी दशामा एकदम यस्तो हाइटमा थिएँ कि म शब्दबाट वर्णन गर्न सक्दिनँ। अब त्यो पावर छ ओशोको लेक्चरमा, त्यो कसैमा मैले देखाएको छैन, होइन? अब यस्तो महापुरुषलाई पनि यो विधर्मीहरूले फोटो राख्न दिइरहेको छैन, युट्युब बन्द गराइदिन्छ, फेसबुक बन्द गराइदिन्छ, र हामीले उनीहरूलाई तह लगाउन सकिरहेको छैन, किनभने हाम्रो तपोबल पुगेको छैन। तपोबल हाम्रो बढाउनुपर्छ, तपोबल भयो भने काम हुन्छ।
स्वामीजी, एकजनाले सत्सङ्गमा हजुरले योग लक्ष्मीको बारेमा विस्तृत भन्छु भन्नुभएको थियो, उहाँको बारेमा सुन्न पाए हुन्थ्यो भन्नुभएको छ, युवराज लामा।
अब योग लक्ष्मीको बारेमा मेरो बडो श्रद्धा छ, किनभने उहाँ एकदम समर्पिता, टोटली 100% सरेन्डर्ड महिला हुनुहुन्थ्यो भगवान्प्रति। जस्तो अब भगवान् राधा जस्तो कृष्णप्रति समर्पित थियो, त राधा कृष्णको त रोमान्टिक लभ पनि थियो, लक्ष्मीको त एउटा शिष्यको रूपमा 100% समर्पिता थियो र समर्पणकै बलमा ऊ इन्लाइटेड भए। लक्ष्मीका भगवान्ले यति काम दिनुभएको थियो, यति काम गर्थ्यो कि उसलाई ध्यान गर्ने समय नै हुन्थेन। भगवान्ले काम थुपार्दै जानुहुन्थ्यो र ऊ धेरै काम गर्नुपर्छ भन्ने उसलाई भित्र प्रेम थियो। पुनः आश्रम आएपछि जब निर्वाणको काम सुरु भयो, पैसा कलेक्ट गर्नु पर्यो, विदेशमा खबर पठाउनु पर्यो, एकाउन्टदेखि लिएर ट्याक्सदेखि लिएर सारा जिम्मा उसैमाथि थियो। अनि उसले चाहिँ अब म यति काम गर्नलाई मैले अन्न खाएँ भने म काम गर्न सक्दिनँ, निद्रा लाग्छ, आलस्य लाग्छ। 74देखि म त उसको एकदम नजिक बस्यौँ, 74देखि 81सम्म उसले अन्नै खाएन। किन अन्न खायो भने सुत्नुपर्छ। अब यस्तो मान्छे भेट्छ? उसको भोजन के थियो भने सुकेर यत्रो भयो, उसको फोटो हेर न, पहिला यति मोटी थियो त्यो, होइन, पछि भगवान् कहाँ आएपछि सुकेर यत्रो भयो त्यो। खानै खाएन उसले। के खान्थ्यो भने दिनभरिमा एउटा केरा, दुई चारवटा बिस्कुट र एक दुई कप चिया र एक कप दुध, होइन, निद्रा नलागोस्, भात रोटी खायो भने दुध लाग्यो, निद्रा लाग्छ भनेर एनर्जीको लागि उसले चिया एक कप दुध खान्थ्यो। म हेर्थेँ उसको, म एकदम क्लोज थिएँ। अनि एक दुईवटा बिस्कुट खान्थ्यो, कहिलेकाहीँ धेरै बोलेर थाक्यो भने एक दुईवटा बिस्कुट खान्थ्यो, चिया खान्थ्यो, पानी खान्थ्यो। रोटी चावल तरकारी केही पनि खायो भने निद्रा लाग्छ, म यति काम गर्न सक्दिनँ भनेर ऊ 18-18 20-20 घन्टा काम गर्थ्यो। यस्तो समर्पित शिष्य थिए भगवान्की। बहुत धनाढ्य परिवारबाट आएको, गुजराती परिवारबाट, पहिला गान्धीजीको उसमा लागेका थिए, त्यो छोडेर आएर ऊ चाहिँ भगवान्प्रति समर्पित भए र आश्रममै उसले आफ्नो पुरा जीवन, आफ्नो जीवनै ओशोको लागि दिए उसले। र आफ्नै त्याग समर्पणकै बलमा ऊ इन्लाइटेड भए। उसलाई खास ध्यान गर्नु परेन। एउटा माउन्ट आबु शिविरमा एकचोटि ध्यान गरेको थियो, त्यहाँ उसलाई, उसको फोटो छ कहीँ कहीँ देखिन्छ, उसलाई बहुत गहिरो सतोरी घट्यो। इन्लाइटमेन्ट त होइन, सतोरी घट्यो, होइन, बहुत डिप। त्यसपछि भगवान्ले उसलाई आफ्नो सेक्रेटरी बनाइलिनु भयो, यति काम थपिदिनु भयो, साधना तिम्रो कामै तिम्रो साधना हो। र उसले प्यासन थियो उसको भित्र, जुन प्यासनको म कुरा गर्छु, लक्ष्मीको भित्र मैले प्यासन देखेँ हो। भगवान्को लागि काम गर्नु पर्यो, गुरुको लागि काम गर्नु, त्यो कुनै पुरुष सन्यासीमा थिएन, त्यो लक्ष्मीमा थियो। त्यो प्यासन मैले कुनै पुरुष सन्यासीमा या कुनै अरू महिला सन्यासीमा मैले देखेन। महिला सन्यासी इन्लाइटेन पनि भए त उनीहरूको गुरुको काम गरौँ भन्ने इच्छा मैले देखेन। त्यो लक्ष्मीमा उसलाई दिन रात एउटै काम, भगवान्को श्री भगवान्को काम। यस्तो समर्पिता महिला थिए ती। त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ। र उसले आफ्नो समर्पणकै बलमा, इमान्दारीकै बलमा बुद्धत्व प्राप्त गरी, होइन, इन्लाइटेड भई। उसको बारेमा मैले धेरै बोलेको छु अरू टाइम बेलामा, फेरि के त्यही कथाहरू दोहोऱ्याउनु तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। मा योग लक्ष्मीको बारेमा मैले धेरै बोलेको छु। मेरो लागि त्यो आदर्श महिला हो र एउटा आदर्श शिष्या हो। मलाई पनि उसले धेरै प्रेम गर्थ्यो, धेरै माया पाएको हो मैले। तर बडो स्ट्रिक्ट एडमिनिस्ट्रेटर थियो। जो पुनः आश्रममा ऊ इन्चार्ज थियो, त्यो बेला हामीसँग यसरी काम लिन्थ्यो र यति गाली गर्थ्यो उसले, यति गाली, यति गाली गर्थ्यो। She was very good administrator, very hard task master, but she was totally surrender to Osho. उसको लाइफ पढ्नुपर्छ। अहिले किताबहरू उसको बारेमा लेखेका छन् मान्छेले, मैले पनि धेरै बोलेको छु। अब जुन म अर्को लेख्दैछु मिस्टिक्सहरूको बारेमा, अहिले याद आयो, त्यसमा महायोग लक्ष्मीको बारेमा एउटा पुरै कथा म लेख्छु, च्याप्टर लेख्छु। It is blessing in disguise that they burned the body. So we have his astu and we have made a samadhi over here. And whenever I go and sit at the samadhi, when I am in meditative mood, I want to tell you everybody, even if you go to the paradise or you go to seashore or any Mansarovar or Kailash, if you have a wrong idea in your mind, you will not enjoy. Just a single wrong idea, bad idea, you will not be able to see the beauty of that place. The same thing happened in this samadhi. When I have disturbed mind, I don't feel that much energy. But normally I go, when I have disturbed mind, I also go and move around 3-4 times and my mind becomes silent.
So when I am meditative, I feel him very strongly. It is one of the most powerful energy center. We don't need to go in any other place. We can find him at his samadhi. People normally want to go to Kailash or Muktinath or Badrinath. I feel the same ecstasy when I meditate at Osho Samadhi. It has the same fragrance as of any powerful Hindu center I have experienced. Same energy I feel at Osho Samadhi or in meditation hall.